Our hearts beat to the city streets. We began to feel the fire.
मामा खाँदैछु यहाँ खाजा हो। बेबी यहाँनिर सुर सुर हिँड्दैछ। बिस्तारै नानी ठोक्किन्छ फेरि यसमा त मलाई पुरा डर लाग्छ। वकरमा चाहिँ सुर सुर जान्छ कि ठोक्किनेहरू डर लाग्छ। को बस्छ यहाँ, को बस्छ?
ए खोले टपले अहिले चाहिँ होस् खोल्यो यो गर्दाखेरि मात्रै टपले है।
अझ खुसी भएको हेर न यहाँ आएर। अब सेम सेम रुटिन फलो हुन आँटेको छ नि पुकुको। ल let's go. मामा ब्रेकफास्ट गर्यो, पुकुले पनि गर्यो। अब बोजू भेट्नु जाउँ ल। जाउँ। घाम कम्ती छ, हुस्से आउँदैछ। ए यहाँ पनि गरमै रहेछ हौ। तर म त हिजो नै सबलाई अनुहार देखाएछ कि एक चक्कर चाहिँ आज चाहिँ पुकुलाई लानु पऱ्यो बोजू भएकोमा। बोजू बसेर खाँदैछ। बोजू, ए बोजू छेगर ए खाम्री होइन खाजा खानुभएको बोजू? भाग्यमानी, म भाग्यमानी छु नि भन्नु न। भाग्यमानी छु नि। म जस्तो छ, म जस्तो छ। आम्मामा बोजूले भन्यो यति चाहिँ बुवा जस्तो छ अरे। छक्क परेर हेर्दैछ। तिम्रो जुजु बोजू पो त।
बापा भन्छ,
आपा आपा भन्नु सिकाउँदैछु भनेको त छैन कि, तर सिकाउँदैछु।
आपा भन्छ
बस्नु बस्नु बोजू, खानु खानु खाजा खाँदै रहेछ बोजूले।
छोरा छोरा
अन्त जेठा होइन,
जेठा, ए जेठा बिर्सिने।
जेठा बिर्सिँदैछ बोजूले, जेठा हौ।
बाजे दिपकबाट राम्रो थियो नि, अहिले कति खुसी हुन्थ्यो,
खुसी हुन्थ्यो नि तपाईँ छ नि जरा खुसी हुने।
पुरा मन पराउँथ्यो नानीहरू क्या
हजुर बोजूले हो, बोजूले कस्तो माया गर्छ तपाईँलाई, तपाईँले कस्तो भन्छ यस्तो नगर्नु उस्तो नगर्नु, तातो लुगा लगाइदिनु भनेर।
है।
हो बोजूसँग बस्नु न। आची
आपा खै, आपा आपा खै,
खै आपा भनिदिनुहोस्।
आपा खै, गोर्खे खै गोर्खे।
म नि त दुईजना हेरेको हेर्नु न मेरो छोराले लिएर पनि आयो भन, पुरा पसिना आयो बोबीलाई। अब यो चाहिँ बिहान बेलुका मात्रै लाउनु यस्तो ल, यहाँ पनि गरमै रहेछ, पातला लाउनुपर्छ, पसिना आयो यसलाई पुरा।
उठ्यो उठ्यो। कति घन्टा? 10:30मा सुतेको, कति बज्यो अहिले? 1 बज्ने 10 भयो। आपाले के के लिएर आइसक्यो बजारबाट। लुगा फेर्नुपर्छ। पसिना रातभरि ब्ल्याङ्केट, यो ब्ल्याङ्केट ओढाइदिएको कि रिसले सबै फालेको। चिसो लाग्छ अनि नाक त रातो रातो भइरहेको छ। पिट्नु साथै खेलेको। आप्पाले चाहिँ यहाँ डेट्सहरू, भाँडा, कुकर पनि ल्याएको होला यहाँ। कुकर पनि ल्याइदिएछ। अनि यो प्रोफाइल ओछ्याएर क्या यहाँ खेल्नु, यहाँको चाहिँ माथि लगिरहेको छ। के के आएछ हौ? ए मेरो छोराको बल्ल टाइम सेट भयो नि हौ। कस्तो दग्दी लान्थेँ कि उसलाई बजार, तर उसलाई बिचरा पुरा दग्दी भइरहेछ, थाकेर रेस्ट गरोस् भनेर नलगेको नि। ल त नि त अब माम पकाइदिन्छु ल। अब एकछिन आपासँग बस्नु। यो नयाँ कुकरमा खाना बनाइदिन्छु ल। अब यो त खेल्नु हुँदैन, म चिज चिज गरेर आउँछु। अब उसले त फेरि खेल्छ नि त। यो चाहिँ खाजा बनाउने, खाना बनाउने, स्म्यास गर्ने। आपासँग बसेको गर्नुहोस् ल, म खाना बनाएर आउँछु। भित्रै सुत्यो नि मेरो छोरा, ढुक्कै लाग्यो आज त। बल्ल मेरो छोराको सब टाइमिङ मिल्यो। उसको खोराक पनि हो मजाले खाँदैछ। Old MacDonald had a farm, E-I-E-I-O.
अहिले भने चाहिँ अलिक ठिक भयो पुकु। अब दबाई खुवाउँ। आज चाहिँ पुकुले, मैले त खिच्नै बिर्सेछु हौ। के खायो पुकु?
कुकुरले हेरेर मेरो उयो गरेको
फिल गरेको मेरो पनि यस्तै हुन्छ नि, तिम्रो चाहिँ नहो है, यस्तो अनिल कपुर जस्तो चाहिँ तिम्रो जिउमा चाहिँ नहोस् है। आपाको चाहिँ कसरी आयो आयो सानो छैन, हेरेको हेर।
टोक्छ हौ न
छि नटोकै, छि नटोकै।
न।
पुगुको चाहिँ बिहानको ड्रेस चाहिँ यो हो। यहाँ त हाफ के अरे यो प्यान्ट मात्रै इस गरिहाल्यो, बिहान चाहिँ अलिक चिसो चिसो हुन्छ क्या नि, यो लगाइदिन्छ। हिजो पनि लगाएको थियो, अब आज चाहिँ लगाएर धुनुपर्छ हो। यहाँ त
स्याम्पू काट्नु नआउनुपर्छ ल, पुरा तिनजना आउनुपर्छ। हाम्रो त हेर पछि ड्यान्ड्रफ नआउने मान्छे ड्यान्ड्रफ रहेछ यो त
मलाई पनि कस्तो भइसक्यो, आफै खोल्नु त उयो। आज पुगुले जाउँको के खायो, चाम्बा खायो, मन परायो।
है, डेली नआउने केटालाई है।
अब किनेर लगिदिन्छु उता, म त खाँदैन होला भनेको थिएँ कि, तर खायो। तर खिच्नै बिर्सेछु नि फेरि, एउटा सामान तल बिर्स्यो भने पहाड चढ्नुपर्छ कि। आया तलबाट ल्याउँदा उयो गर्दा नै थाक्छ हौ। आया हेर न, हेरेको आमा उसको बाउलाई दबाई उयो गरेको हेरेको हेर्नु न आमा। अब उसले उता गएर चक्काहरू हेर्दैन होला हौ, बेसी गाडी देखेर यहाँ। लु खाउँ। गयो बोजू, राम्रै बोजू गयो फुलपाती मनाउनु। अहिले भेटौँ है त। हुन्छ हुन्छ, ओके भनिदेऊ, ओके भनिदेऊ। छक्कै पऱ्यो हेर्दैछ। ओके ओके भन्यो, भरे भेटौँ ल भनिदेऊ। पछ्याउनु पनि खोज्छ के, हेऱ्यो हेऱ्यो छेसम हेऱ्यो, अझै बोलाउला जस्तो गर्दैछ। नाक रातो भयो, एकछिन खोलिदिएको लुगा उयो भइहाल्छ। ल आऊ जाउँ, अब नुहाउनु पनि पर्छ। नुहाउनु त होइन होला, पुछपाछ भन्छ, त्यही डर लाग्छ। डोजाको चाहिँ नुहाइदिउँ भन्छ, ननुहाइदिनु है, त्यही त हौ है, हुन्छ है। होइन म डर लाग्छ नि त हौ, फेरि कतिजनाले मन पराउँदैन नि त। उहाँ र मानेको आजी जिस्केको जिस्केको हेर न, चिनेछ। यो हो नि पुकु त, पुकु भन्ने त यस्तो हो नि, सबसँग जाने। अस्ति चाहिँ बिचरा उयो भएर होला। आची आची को आएछ, को आएछ यहाँ? लु बन्द गरिदिन्छु ल। को आएछ? कति मजाले गयो हौ परे त सच्चै। नुहाइदिन्छ। यो चाहिँ तपाईँको रिस्कमै मैले यहाँनिर सबुत पनि राखेको छु,
होइन, घाम लागिरहेको छ, गरमै छ हौ, त्यस्तो साह्रो जाडो पनि छैन।
सबुत पनि राखेको छु। तर गएको तल कस्तो नाक चिलाएको भाउजूहरूकोमा, मैले एकछिन हाफ लाएर बा गल्ती पो गरेँ कि भन्ने डर पनि लाग्यो।
होइन
नुहाइदिने हो पक्का? अब बिमार भएछ भने म जान्दिनँ है आपा,
होइन, नुहाइदियो नुहाइदियो, मेरो रिक्समा
नुहाइदिने। ल नि त, ल ल ल नि त, उसको रिस्कमा है। ल जाऊ, घाममा अहिले एकछिन राखिदियो तालुहरू, डर लाग्छ, पसिनै पसिना हुन्छ नि।
पसिनै पसिना हुन्छ घाममा।
फेरि के गर्नु, फेरि अब चिसो लाग्छ भने डर पनि लाग्छ। नाकमा त उयो लगाइदिएन, अहिले सुत्ने बेलामा लगाइदिन्छु ल। नानीको भात भुट्दा भुट्दा अब यो दिनुपर्छ अरे। कहाँ गाउँ डुल्दैछ? औ बोजूले ढोकाइदिन्छ अरे। ऊ फेरि के भयो निनीको त्यहाँ? के भयो? ला दुधवटा ला हो। नरिसाउनु। ल बेबी, तिम्रो फर्स्ट टाइम हो तिम्रो फुलपाती। छुवा ए रक्षा गरोस्। लु आयो। ए अन्त मैले पनि यस्तो त फर्स्ट टाइम दिएको त, हेरेको छुइनँ मैले। ए चप्ली फोक्रिन्छ यहाँ। ल आए आए आयो पुगुले। ल ल पुगुले पुगुले छुवा, उसको फर्स्ट हो नि। लु उयो छिराउनु न भाइलाई। ए अँ टिकी अनि खै खै लगायो। अँ मानेन, म लाउँछु नि ल, कम्ती म पनि छिर्छु। ओके आमा छिर्यो। नमस्ते, म हिजो हजुर जाँदिन हुनुहुन्छ। को गर। अहिले चाहिँ यस्तो चकिलो घाम लागिरहेको छ हो, यहीँ त यस्तो डरलाग्दो गरम छ।
सुकाइदिइहाल्नु त। ठिकै भएछ है यो बेडसेट, अस्ति लगाएको क्या यो बागडोग्राबाट। तर यो प्योर कटन चाहिँ होइन रहेछ हौ, प्योर कटन चाहिँ होइन, मिक्स रहेछ। तर यता त हुन्छ, तर प्लेन्समा पो हुँदैन त है। अनि म्यास चाहिँ प्लिज don't mind, पर्दा चाहिँ देख्नु भएन होला, पिङ्क यस्तो छ। यहाँ आमाको रुममा चाहिँ यस्तो ल्याइदिएको, राम्ररी देख्दैन, उयो भयो नि त हो, मजाको छ। ल अब चाहिँ यहाँ लाउनुपर्छ, आमाको रुम त सक्यो, हाम्रो रुममा र यहाँनिर चेन्ज गर्नुपर्छ हो। यहीँ छ पर्दा, यो चाहिँ म ठिकै बनाइराख्छु सबै खोलखाल पारेर हो। अँ अँ गर्दैछ हिँड्दै, अहिले उसलाई पुरा मजा आइरहेको छ उसलाई त्यहाँनिर, जहाँ पाए त्यहीँ जानु पायो, जहाँ छुनु छ त्यहीँ छुनु पाइरहेको छ। लु धमाधम पर्दा लगाइ हुँदैछ। लु यी यस्तो कलरको।
मुनि नबस्छ मैला चाहिँ
ल हामी चाहिँ बजारमै खाने भनेको पर्दैन, पुगलाई त खुलाएर लानुपर्छ होइन। सो त्यही भएर उसको यहाँ खाना बनाउँदैछु म हो, हतार हुन्छ हौ। लु ठिक छ, ठिक देख्यो। यसको चाहिँ व्हाइट कलर चाहिँ भएन, अलिक चेन्ज गर्नुपर्छ पछि। निकै मस्किन्छ पो त।
मसँग जाउँ न
यहाँ अहिले क्राङ्की भइरहेको छु, अब सुत्दा सुत्ला भइरहेको छ नि त कि, त्यही भएर लु सुत अब, त्यहाँदेखि बजार जानुपर्छ।
सुत्छ अब, सुत्छ जाऊ न अनिसँग जाऊ।
अनि सँग जाऊ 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 जाऊ, मान्छ नि बाहिर जाँदा त भई कस्तो चट्टो छ नि हौ।
बाई बाई भन्दै।
बजार जाने मान्छे हेरेर कति भइसक्यो, 3:30 भइसक्यो। अझै फेरि यस्तो डरलाग्दो सुत्छ यो केटा। आमामामा हैट, कहाँ गएको यो केटा? टेट टेट टेट, कहाँ गएको? पानी पर्छ न होला आपा, जाउँ छिटो। हौ पुगुले, पुगुलेले दुईजना भेटिसक्यो सब्सक्राइबर है। पुगुले हिजो खिच्यौँ ए सला भ्लगर हो तपाईँ पनि हो।
अन्त ऊ पनि त ब्लग
ओ पुगुलेको कजन ब्रदर छ यहाँनिर।
रोटीहरू बनाउँछ है।
ओ हात ह्यान्ड सेकी सेकी गरिदियो। Agastya, what's your name? यहाँ भनिदिनुहोस् छिटो, what's your name? Agastya Tamang. ओ त तिम्रो को पर्छ? ऊ को पर्छ? भाइ हो, भाइ भन न। मैले जे भने त्यही भन्दैछ। माया गरिदिनु न पुकुले, माया गरिदिनु दादालाई। भिडभाड हेरेर ऊ ओ बेबी भन्दैछ, छक्कै परेर हेर्दैछ, छप्लै हेर्दैछ उसले। कसो गरम छ होला लु, नानी त यति बेलासम्म हाफमै छ अन्त। लु जाउँ। यस्तो हेडब्यान्ड खोजेको हौ मैले, अगाडिको कपाल साह्रै भयो नि, नराम्री देख्यो भने पनि लगाउँछ अब त्यो फुरुरु हुनुभन्दा अगाडि त। लु जाउँ। डोजाङले फेरि बेल्टै बिर्सेर आएर के भयो?
म कहाँ बेल्ट किन्छु अन्त।
कसले बिर्सेर आउनु भनेको थियो अन्त।
हुन्छ हुन्छ भयो, thank you.
लु जाउँ, ल ल भाइ, thank you. पुकुको लागि सब्जी किनेको हो पुकु। पुकु त दर्शन पनि गर्यो, टिकी पनि सानो लगायो। अन्त खरसाङमा त अलौट किन्नु पर्दो रहेछ अहिले त, खरसाङमा अलौट किन्नु पर्दो रहेछ भनेको त अब अचम्मै भइहाल्यो नि। अँ लु जाउँ। मामाले पहिला यहाँनिर पनि आफूसँग डेटिङ गर्दा यहाँनिर किन्थ्यो नि कोही बेला। त्यो साँच्चै मैले यहाँ किनेको वाइट हाइनेक कहाँ छ होला है मेरो, बिर्सेछु नि मैले अहिले। छोरा के भयो? एकछिन छोरा बस्छ न, थाकिरहेको छ होला। छोरा यहाँ चाहिँ कहाँ हो यो बेबी? यो कहाँ आएको? यो कहाँ आएको हामी? यो क्याफेको नाम त के पो हो? क्याफे डिसेन्ट्रल कि के हो? मैले त हेरिनँ बाहिर। आजकल त खिच्नु त पाउँदैन, राम्रो रहेछ। भर्खर गीत गाउँदै थियो त्यहाँनिर हो, होटल क्यालिफोर्निया भन्ने गीत गाउँदै थियो कि, तर होटल क्यालिफोर्निया गीत गाएको चाहिँ मलाई मन परेन। ठिक आएछौ, अनि आएछ दिदी आएछ हो, खोइ चिटिक्क परेर आएछ। खोइ ब्याग तिम्रो, ब्याग देखाइदेऊ छिटो, ब्याग देखाइदेऊ। खोइ ब्याग छिटो, आमा खोइ हेरौँ त, चिटिक्क परेर आएछ त अन्त ब्याग ठ्याक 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 बोकेर। भाइले पनि हेर्दैछु ब्याग। आमामामामामा चिटिक्क परेको खोइ हेरौँ त, कसले किनिदिनु भएको थियो? आमा मैले ग्लास, भगवान् अहिलेदेखि नै लिप ग्लस पनि हालेर लिएर आएछ।
मेरो हो कि उसले हेर्नु, म बोक्छु कि म बोक्छु नि हाल्छ कि हेर न।
लिप ग्लस पनि रहेछ है, छोरी भनेको छोरी हुन्छ है। यहाँ हेर्नु ल, हेर न नि, दिदीले त अहिले दिन ऊ लिप ग्लस बोक्नु थालेछ। ऊ आमामा पुरा रहेछ, आमा दामी रहेछ ब्याग चाहिँ, हेर ब्याग त क्युट रहेछ।
म त नानीले खान्छ कि खान्छ, खाँदैन नि अहिले एकछिन एक वर्षको बादमा।
गुल्ले त 3 वर्षको मात्रै बाद दिन्छु होला म।
हामी चाहिँ एक वर्षसम्म बारी
जुत्ता पनि त आमामामा चिटिक्कै रहेछ त हो अन्त जुत्ता त टक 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 ब्याग बोकेर आएको है। छोरीहरू कस्तो राम्रो राम्रो पाउँछ।
रेडी गर्ने बित्तिकै आमा मेरो ब्याग खै अरे।
मलाई त्यसै कारण छोरीहरू कस्तो मनपर्छ, कस्तो भेराइटी हुन्छ अन्त लुगा फाटा के के एक्सेसरिजहरू कस्तो बिक्ना हुन्छ। कति क्युट रहेछ नि जुत्ता, कति क्युट रहेछ नि हेर नि दिदीको जुत्ता। म है नि है,